अष्ट्रेलियाको एयरपोर्टमा एक नेपाली विद्यार्थीको भिजा रद्द भएको छ। अस्ट्रेलियाको ब्रिस्बेन स्थित एयरपोर्टमा उक्त नेपाली विद्यार्थीको भिजा रद्द भएको बुझिएको छ। उक्त विद्यार्थी स्रोतका अनुसार उनले चाहिँ कलेजमा चाहिँ बारम्बार चाहिँ उपस्थित नभएको, कलेजले चाहिँ सिओई क्यान्सलेसनको लेटर पठाउँदा समेत व्यवस्था गरेको र कलेजका विभिन्न चाहिँ नियमहरू चाहिँ तोडेको अथवा चाहिँ उनले कलेजमा नजाने अथवा चाहिँ कामहरूको विषयमा पनि नियमहरू तोडेको, विभिन्न विशेष गरी चाहिँ उनी जेन्युन विद्यार्थी नै नरहेको समेत अस्ट्रेलियन बोर्डर फोर्सले ठम्म्याउँछ र ठम्म्याइसकेपछि विद्यार्थीहरूलाई केही प्रश्न गर्छ र सो विद्यार्थीले चाहिँ चित्त बुझ्दो जवाफ नदिएको कारणले गर्दा चाहिँ उक्त नेपाली विद्यार्थीको भिजा रद्द गरिएको अस्ट्रेलियन बोर्डर फोर्सले चाहिँ लेटरमा बताएको छ। एउटा एट्याचमेन्ट हामीलाई प्राप्त भएको छ, जुन उक्त विद्यार्थीलाई पठाएको एट्याचमेन्ट थियो त्यो चाहिँ हामीलाई विद्यार्थी स्रोतले चाहिँ हामीलाई प्राप्त गर्नुभएको छ। यसरी तपाईँ चाहिँ नेपालबाट अस्ट्रेलिया आउँदै हुनुहुन्छ र तपाईँले आफ्नो विद्यार्थी भिसामा गर्नुपर्ने कामहरू असाइनमेन्टदेखि लिएर चाहिँ तपाईँको सिओईलाई चाहिँ कसरी व्यवस्थित गर्ने अथवा चाहिँ तपाईँको एटेन्डेन्सहरू चाहिँ टाइममा जानुभएको छ कि छैन अथवा तपाईँलाई चाहिँ दिएको विद्यार्थी भिसामा रहनेले चाहिँ सामान्यतया 24 घन्टा हप्तामा काम गर्न पाउने हुन्छ, यस्ता नियमहरू तपाईँले तोड्नु भएको छ कि छैन अथवा तपाईँका डिपेन्डेन्टका नियमहरू पनि तपाईँको तोडिएको छ कि छैन, यस्ता कुराहरूलाई तपाईँले चाहिँ व्यवस्था गर्नुभएको छ र नेपाल सहज रूपमा चाहिँ आउँदै अथवा जाँदै हुनुहुन्छ अथवा विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ र आउँदै र जाँदै हुनुहुन्छ भने कृपया तपाईँहरू एकदमै सचेत रहनुहोला र तपाईँले तत्काल रूपमा चाहिँ यस्ता घटनाहरू घटेमा चाहिँ कानुनी सल्लाह लिनु हो भने केही भिजाहरूलाई चाहिँ तपाईँलाई रोकथाम गरेर अस्ट्रेलिया बस्न सक्ने वातावरण सिर्जना हुनसक्छ। तसर्थ चाहिँ यस्ता घटनाहरू तपाईँमा घट्यो भने आफ्नो नजिकका चाहिँ लयर अथवा चाहिँ इमिग्रेसन लयरहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुभयो अथवा सम्पर्क गर्नुभयो भने तपाईँको चाहिँ भिजालाई केही समय रोकथाम अथवा चाहिँ तपाईँको भिजा, तपाईँ साँच्चीकै विद्यार्थी हो भने त्यो रोकथाम गरेर पुनः चाहिँ तपाईँले भिजा प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा तपाईँको लागि एकदमै जटिल समस्या हुनसक्छ। तपाईँको भविष्य देखेर आएको अस्ट्रेलिया यहीँ बिच बाटोमै त्यो झोला लिएर नेपाल फर्किन पर्दा त्यो भारी मन हुनसक्छ। तसर्थ चाहिँ समयमै संयमित रहनुहोला र यस्तो अवस्थामा जोसुकैको पनि भिजा क्यान्सल हुनसक्छ। यो चाहिँ ऱ्यान्डमली चेक गर्दाखेरि त्यही माथि सिओई नै नभइसकेपछि त तपाईँको चाहिँ त्यो विद्यार्थीको चाहिँ भिजा रहने, जो चाहिँ पढ्न आएको छ पढ्नको लागि नै कलेजले दिने सिओई लेटर हुन्छ, त्यो लेटरै छैन भनेपछि त्यो यहाँ चाहिँ बस्ने अधिकार पक्कै पनि हुँदैन। उनलाई चाहिँ त्यही आधारमा चाहिँ अस्ट्रेलियन बोर्डर फोर्सले चाहिँ उसको भिजा क्यान्सल गरेर चाहिँ उसलाई पठाउने प्रक्रिया गरेको हुन सक्ने भन्ने हामीले अनुमान गर्न सकिन्छ र हामीलाई लेटर पनि प्राप्त भइसकेको छ। हाम्रा नेपाली साथीहरूलाई विशेष गरी चाहिँ जहिले पनि एटेन्डेन्स, सिओई, तपाईँको चाहिँ असाइनमेन्टका कुराहरूलाई चाहिँ एकदमै सचेत भएर चाहिँ सोच्न र बुझ्न र गर्नको लागि दुई हात जोडेर पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। तपाईँ आफ्नो घरको भरोसा हो, तपाईँको चाहिँ भविष्यको मार्गदर्शक तपाईँ आफै हो। तसर्थ चाहिँ यस्ता कुरामा म जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। र यस्तै सूचना तथा गतिविधि अस्ट्रेलियाको हरेक सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।